पाइपमा आगो लागेको थियो, अहिले चाहिँ सिलिन्डरमै नै आगो लागिरहेछ। हाम्रो चाहिँ यो सिलिन्डरमा आगो लागेको छ। यसलाई निभाउनका लागि चाहिँ हाम्रो बहिनीले कोसिस गर्दै हुनुहुन्छ। अब यो औँलाबाट नै निभाइदिनुहुन्छ उहाँले। स्विच अफ गरेर पनि निभ्न सक्छ। नडराइकन औँलाले थिच्दा पनि त्यो ग्यास निप्छ। र अर्को विधिद्वारा फेरि पनि यसलाई एकचोटि सल्काइदिनुको लागि अनुरोध गर्दछु। अर्को आउनुहोस्, अर्को कोही आउनुहोस्। ल, अब चिसो कपडाले यसलाई छेकेर पनि निभाउन सकिन्छ। उल्टा भयो, उल्टा भयो, उल्टा भयो, भएन। कहिलेकाहीँ यस्तो खतरा पनि हुन सक्छ, तर यो फेरि एकचोटि यसलाई नै, यो तालिमको टोली होइन, उहाँ बाहिरबाट आउनुभएका बहिनी रहेछ, त्यसकारणले उहाँले आफै गर्छु भन्नुभयो। ल, तालिम लिएका हाम्रा विद्यार्थी साथीले देखाउँदै हुनुहुन्छ। ल, उहाँले एक्सिलेन्ट तरिकाले कपडाले थिचेर पनि ग्यास निभाउन सकिने रहेछ। हामी आत्तिन्छौँ, आत्तिएपछि मात्रै आग लागि हुने हो, नआत्तिकन यसलाई निभाउने कोसिस गर्यौँ भने हाम्रो अहिलेको विधिहरूद्वारा पनि ग्यास सिलिन्डरमा लागेको आगोलाई निभाउन सक्ने रहेछौँ। अब ग्यास फेरि बालिसकेको छौँ र यसरी यसलाई पनि कुचो कुचो। ल, अहिले फेरि एकजना, ल धन्यवाद। अब फुकेर निभाइदिनुको लागि अनुरोध गर्दछु। सक्नुहुन्न? धन्यवाद। बाहिरको व्यक्ति हुनुहुन्छ भने उहाँले आएर पनि निभाउने कोसिस गर्नुहोस्। तपाईँको घरमा पर्न सक्छ कुनै न कुनै दिन। कसैले नजर थिचेर भए पनि निभाउन सक्नुहुन्छ। धन्यवाद। जति पानी, यो फेरि ग्यासमा जति पानी हाले पनि पानी, यो ग्यासलाई पानीले निप्दैन, यो कुरा पनि थाहा पाउनु होला। तपाईँको घरमा आग लागि भयो भने, ग्यासबाट आगो उत्पत्ति भयो भने त्यो ग्यास सिलिन्डरमा कहिले पनि पानी नहाल्नका लागि पनि अनुरोध गर्दछौँ। हामी पेट्रोल, डिजल र पेट्रोलको मिश्रणद्वारा, डिजल र पेट्रोलको मिश्रणद्वारा चाहिँ हामीले आगो बालिसकेका छौँ। यसलाई कुन प्रविधिद्वारा निभाउन सकिन्छ भन्ने कुरा, यो डिजल र पेट्रोलको मिश्रणलाई जति पानी हाले पनि पानीले निप्दैन, यो कुरा थाहा पाउनका लागि म अनुरोध गर्दछौँ। पानीबाट निप्दैन, यो पानीबाट निप्ने चिज होइन। यसलाई निभाउनका लागि कुनै उपाय गर्नुपर्ने हुन्छ। त्यसकारणले हाम्रा साथीहरूले यसलाई निभाउने कोसिस गर्दै हुनुहुन्छ। धन्यवाद। जसरी भए पनि अहिले निभाउने कोसिस गर्नुभयो, निभि चाहिँ गएन।